औँसीको रात्रिमा यी चार ठाउँहरूमा यी चारवटा दीप प्रज्वलित गर्नुहोस्, जसको कारणले गर्दा जीवनमा भएका हरेक शत्रु बाधादेखि लिएर मन अशान्तिदेखि लिएर हरेक ठाउँहरूमा भएका तनावहरूबाट जीवनलाई निर्मूल प्राप्ति हुने गर्दछ र जीवनहरूमा धनधान्य, यशकीर्ति अनि समृद्धि प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, ती कुन कुन ठाउँहरूमा चारवटा दीपहरू प्रज्वलित गर्ने त? यो दिनमा विशेष गरेर दान पुण्य आदि कार्यहरू र यो दिनमा केही नगर्ने कार्यहरू पनि रहेका छन्, ती झुकिएर पनि यो साँझको समयमा अवश्यमेव नगर्नुहोला। औँसीको रात्रिमा गर्नै हुँदैन यी कार्यहरू पनि भनेर पनि बताइएको छ। र कुन चार ठाउँहरूमा दीपहरू प्रज्वलित गर्ने, जीवनमा सुखी समृद्धि र जीवनहरूमा आनन्दता प्राप्तिका लागि भने औँसीको दिनमा यी चार ठाउँहरूमा बत्ती प्रज्वलित गर्नु, तपाईँको भाग्य किस्मत पनि अवश्यमेव बदलिएर जानेछ। मित्र अनि महानुभावहरू, र तपाईँलाई सम्पूर्णहरूलाई जुन माघे औँसीको विशेष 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 शुभकामना पनि दिन चाहन्छु। र साथसाथै अब तपाईँहरूलाई यो रात्रिमा गर्ने कार्यहरू म विशेष गरेर तपाईँलाई बताउनेछु। र यो दिनमा ल्वाङको पनि प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँको फँसेको धनदेखि लिएर लागेका शत्रुहरूबाट पनि दुश्मनहरू पनि नाश हुन्छ भनेर पनि भनिएको छ। अब म ढिला नगरेर म तपाईँलाई जुन प्रस्तुति बताउनुभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, जुन भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री पितृदेवाय नमः भनेर पितृलाई स्मरण गरेर पितृको नाम पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा पितृको आशीर्वाद सदैव तपाईमाथि बनिरहोस्, रहिरहोस्। र सबैभन्दा पहिले औँसीको बारेमा बुझौँ। औँसी किन नराम्रो रह्यो र यो नराम्रोलाई राम्रोमा बनाउनको लागि कार्य किन गर्ने भन्दा सूर्य र चन्द्रमा भने समान बिन्दु र समान अंशमा रहेको सम्पादीय जुन दृष्टि नै के हो त औँसी तिथि हो, जसको कारणले गर्दा जुन सूर्यमा त के हुन्छ तेज हुन्छ र चन्द्रमामा के हुन्छ त अमृत हुन्छ, जसको कारणले गर्दा जुन चन्द्रमामा भएको अमृतको तत्त्व पृथ्वीमा आउन सक्दैन, जसको कारणले गर्दा सूर्यबाट आएका किरणले त्यसलाई शोषिदिने गर्दछ र जसको कारणले गर्दा पृथ्वीमा नवीनतम ऊर्जा प्राप्ति गर्ने अमृतहरूको वर्षाहरू फलहरू हुँदैन, जसको कारणले गर्दा व्यक्तिहरूको एउटा मनहरू विचलित हुने, मनहरू भ्रान्ति हुने कामहरू गर्दछ। त्यसै कारणले गर्दा औँसी तिथिलाई अशुभ मानिन्छ। तर माङ्गलिक कार्यहरू गर्नको लागि औँसी तिथि अशुभ हो भने जुन पितृको भक्ति पूजा आराधना गर्नको लागि, पितृको नाममा दीपहरू प्रज्वलित गर्नको लागि, पितृको नाममा सिद्धान्न दानहरू गर्नको लागि र हाम्रा रोकिएका श्राद्ध आदि कार्य गर्नको लागि भने एकदम पावन हो, सबैभन्दा सर्वोत्कृष्ट तिथि भनेर औँसी तिथिलाई मानिएको छ। किनकि औँसीलाई भनिएको छ मौनी औँसी र त्यस्तै गरेर सर्वपितृ औँसी भनेर पनि भनिने गर्दछ। मौनी औँसी भनेको स्नानको लागि हो भने सर्वपितृ औँसी भन्नाले सम्पूर्ण पितृको एक यज्ञ आदि कार्यहरू गर्नको लागि, पितृमुक्तिका यज्ञ आदि कार्यहरू गराउनको लागि पनि एकदम उत्तम मानिने गर्दछ। अब ढिला नगरेर ती चारवटा बत्तीहरू कहाँ कहाँ बाल्ने विशेष गरेर म तपाईँलाई बताउँदैछु। साँझको बत्ती बाल्ने पहिलो नम्बरमा त छ। तपाईँले बिहान पनि पितृको सेवा भक्ति आराधना गर्नुभएको हो भने सायंकालमा पनि तपाईँले अवश्यमेव बत्ती बाल्नु नै पर्ने हुने गर्दछ। तपाईँ जहाँ हुनुहुन्छ त शरीरका हात पाउहरूलाई यसो पखालेर जुन शरीरहरूमा जलका छिटाहरू सेचनहरू लगाएर तपाईँले सायंकालीन समयमा पनि पितृको लागि बत्ती अवश्यमेव बाल्नु पर्दछ। यदि तपाईँले बिहान बाल्नु भएको छैन भने सायंमा बाल्न पाउनु हुँदैन र यदि बिहान बाल्नु भएको हो भने सायंको समयमा अनिवार्य रूपमा पनि तपाईँले दीपहरू प्रज्वलित गर्नुपर्छ, चाहे पितृको होस् चाहे देवताको होस्, जुनसुकै मन्दिरमा होस् या तपाईँको फोटाको अगाडि होस्, अवश्यमेव सायंमा एउटा दीपहरू प्रज्वलित गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा राति त अन्धकारको समय हो। राति भनेको सूर्यको किरण भने बत्तीमा गएर बसेको हुने गर्दछ। साक्षात् बत्तीलाई अथवा सूर्यलाई हामीले प्रकाशित गर्यौँ भने के हुन्छ त उज्यालो हुने गर्दछ, बत्तीको प्रकाश छरिएर जाने गर्दछ। त्यसैले सायंकालको समयमा आफ्नो पितृको फोटा भएको ठाउँमा दीप प्रज्वलित गर्न नभुल्नुहोला, जसको कारणले गर्दा पितृहरूलाई पनि एउटा आनन्दता खुसी अवश्यमेव प्राप्ति हुने गर्दछ। र अब रह्यो दोस्रो नम्बरमा बत्तीलाई कहाँ प्रज्वलित गर्ने भन्दा तपाईँको घरको दक्षिणपट्टि कुनै पनि तपाईँका दिवंगत रूपमा भएका, हुन त मर्न त सबै बित्नु भएको हुन्छ, अकालमा जो मरेका हुने गर्दछन् नि त, तिनीहरूलाई पनि एउटा राम्रो बाटो प्राप्ति होस्, उनीहरूले पनि कहीँ अँध्यारोमा यदि ठुलो पीडामा रहेका छन् भने तिनीहरूलाई त्यो पीडाबाट निवृत्ति होस् भनेर एउटा दीप प्रज्वलित गरिदिने, जसको कारणले गर्दा पितृको साक्षात कृपा र पितृको साक्षात आशीर्वाद भने तपाईमाथि अवश्यमेव बनिरहने गर्दछ। र दक्षिणवर्ती बनाएर भन्नुको मतलब दक्षिणतिर त्यो बत्तीको मुख फर्काएर भने यदि त्यस्ता कोही छैनन् भने यदि सबैलाई सम्झेर भने बत्तीहरू प्रज्वलित गरिदिने, त्यसमा तिलको दानाहरू राखिदिने मित्र अनि महानुभावहरू, जसको कारणले गर्दा घरमा सौभाग्यको आभास, सौभाग्य अनि समृद्धि प्राप्ति र जीवनहरूमा धन धान्य र यश कीर्ति अवश्यमेव प्राप्ति भइरहने गर्दछ। र अब तेस्रो नम्बरमा बत्तीलाई कहाँ प्रज्वलित गर्ने भन्ने कुरा रहला। र तपाईले देवताको पनि पूजा गर्नुभयो, पितृको पनि बत्ती फोटाको अगाडि बत्ती बाल्नु भएको र त्यस्तै गरेर तपाईले अब तुलसीको मठमा पनि एक दीपहरू प्रज्वलित गर्न नभुल्नुहोला, जसको कारणले गर्दा जीवनमा सफल हुनको लागि नेगेटिभ र पोजिटिभ दुईटै हुन्छ नि त। हो त्यस्तै गरेर नेगेटिभ र पोजिटिभलाई पनि एउटा सकारात्मक राख्नको लागि देवताको कृपा प्राप्ति गर्नको लागि पनि एउटा देवताको नाममा पनि एउटा बत्ती प्रज्वलित गरिदिनु। सम्भव भएसम्म त तुलसीको मठमा बालिने बत्ती, औँसीमा बालिने बत्ती त के हुन्छ भनेपछि घिउबाट बालेको भने अत्यन्त शुभ रहने गर्दछ। घिउमा के हुन्छ स्थिरतापनहरू रहन्छ, किनकि बत्तीमा जुन तेलमा राखेको बत्ती के हुन्छ त वार वार बल्छ, छिटो सकिन्छ, एक रूपता रहँदैन। हाम्रो जीवनमा पनि त्यस्तै उतार चढाव भइरहन्छ। तर घिउमा बलेको बत्तीको एउटा लहर देख्नुभएको हुन्छ, उसको गति हेर्नुहुन्छ सधैँ एउटै रहने गर्दछ, लामो समयसम्म टिक्छ। हो त्यस्तै गरेर हाम्रो जीवनमा पनि सुखी पनि लामो समयसम्म हामीमाथि प्राप्ति होस् भन्ने उद्देश्यले भने तुलसीको मठमा भने सदैव बत्तीहरू बाल्दाखेरि घिउको बत्ती बाल्नु नै एउटा जीवनको सबैभन्दा लाभ प्राप्ति हुने गर्दछ। यो त 3 नम्बरमा थियो भने चौथो नम्बरमा रहेको छ दीपलाई कहाँ प्रज्वलित गर्ने भन्दा जुन औँसीको दिन हो, पितृहरूलाई सम्झेर सायंकालीन समयमा तपाईले पिपलको बोट नजिक लिएर यदि बत्तीहरू बाल्दाखेरि पनि जीवनमा अझै राम्रो हुने गर्दछ। शनि ग्रह पनि बिग्रिनु भनेको पितृहरू बिग्रिनु हो। यस्ता प्रकारका तपाईको जन्मकुण्डलीमा शनि ग्रह पनि पीडित रहेका छन् भने पनि त्यसबाट निवृत्ति प्राप्तिको लागि भने सायंको समयमा तपाईले पिपलको बोट नजिक पनि तपाईले बत्ती प्रज्वलित गरिदिनु होला। बाधा सङ्कट विघ्नहरू सबै हरण हुन्छ, नाश हुन्छ, जीवनमा समृद्धिको उदय हुने गर्दछ र सदैव खुसी र आनन्दता भने हाम्रो जीवनमा सदैव बनिरहनेछ। जसको घरमा पितृको एउटा दृष्टि मात्रै पर्दछ, हातको कुरा गर्दैन, आशीर्वादको कुरा गर्दैन, तर दृष्टि मात्रै पर्छ भने त्यो घर सदैव स्वर्ग समान हुने गर्दछ। स्वर्गको भोग गरेर त्यही घरमा उसले कुटियालाई पनि महल बनाएर सबै परिवारहरू मिलेर बसिरहेको हुने गर्दछ। जुन घर परिवारहरूमा झै झगडा हुन्छ, मनमुटाव हुन्छ, वाद विवाद भइरहन्छ, त्यस्तो घरमा भने सदैव नरकम किम गृहमे तत् भनेर भन्छ, नरक हो त्यो घर भनेर भन्छ, जसमा पितृको आशीर्वाद छैन, पितृले सताइरहेका छन्, विचार राम्रो कार्य गर्दाखेरि पनि नराम्रो विचार पैदा गरिदिने गर्दछन्, जसको कारणले गर्दा हरेक ठाउँमा अपमानित हुनुपर्ने गर्दछ। त्यसैले यो कार्य भने अवश्यमेव गर्न नभुल्नुहोला। यी चार कार्यहरू अथवा चार ठाउँहरूमा यी दीपहरू जसले प्रज्वलित गर्यो यो आजको दिनमा भने उसको घरमा सह समृद्धि, आनन्दता, खुसी, उमङ्ग सदैव बनिरहनेछ, रहिरहनेछ। मित्र अनि महानुभावहरू भन्दै आजको यो विशेष गरेर ज्योतिषीय विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। पितृको आशीर्वाद सदैव बनिरहोस्, रहिरहोस्। राधे राधे।